हस्, राधिका म्यामले भन्नुभएको थियो तपाईँलाई लिएर आउँछु भनेर, अहिले भर्खर मलाई फोन।
ए माथिपट्टि उकालोतिर छ, त्यहाँदेखि अलिकति अगाडि आउनु त अन्नपूर्ण, अलि अगाडि आएर हाइटतिर छ।
कहाँ पुग्न?
ताली बजाइराख्नु पर्यो। ताली बजाएर भर्खर त हामी आएको छौँ, इनर्जी लेभल हाई होला होइन अहिले? ताली जोरदार बजाउनु होला। जोरदार ताली फ्रेन्ड, जोरदार ताली। म देख्दैछु अगाडिबाट दुई चारजना बजाउनु भएको छ, पछाडिबाट पनि ताली बज्नु पर्यो फ्रेन्ड, पछाडिबाट पनि ताली बज्नु पर्यो। Okay, thank you, thank you everyone, thank you, thank you so much. Please हजुर गएर आफ्नो सिटमा बस्नु होला। र अब म स्टेज हाम्रो।
मेरो लागि यो हेल्दी लिभिङ चाहिँ मेरो लागि बनेको हो भन्ने चाहिँ मलाई लाग्दछ। एकदमै यसमा विश्वास गरेर सबैजनाले लिँदा हुन्छ र यो भनेको एकदमै यस्तो राम्रो प्लेटफर्म हो कि हामीले कति पैसा खर्च गरेर हामीले कुनै पनि संस्थामा हामीले चाहिँ अवगत भए पनि हामी कहिले पनि सक्सेस हुन सकिएन भने यो हेल्दी लिभिङमा हामी बिना पैसामा पनि सक्सेस हुन सकिन्छ। हाम्रो जीवनमा पाउनुपर्ने यो कम्प्लिटली हामीलाई चाहिने यस हेल्दी लिभिङबाट नै कम्प्लिटली पाइन्छ भने हामी यस हेल्दी लिभिङमा काम गर्ने हो कि होइन? यति राम्रो प्लेटफर्म, यति राम्रो अपर्च्युनिटी एकचोटि मात्रै आउँछ। यो अपर्च्युनिटी भनेको यो हेल्दी लिभिङमा मात्रै पाइन्छ। त्यो भएकोले गर्दा यो अपर्च्युनिटीलाई चाहिँ हामीले एकदमै प्रयोग गर्नुपर्छ र हामीले चाहिँ प्लान सो गर्नु जाँदा हरेक किसिम भन्छन्, तर त्यो केही पनि होइन। Thank you so much. यति बोल्दै thank you so much.
थामा थामा थामा, very good, okay okay, great great great, okay.
Thank you.
एक बार अच्छा, अभी तक के लीडर्स के लिए एक बार जोरदार तालियां हो जाए पहले तो। हेलो, मैं देखो, एक मिनट सर, एक मिनट, आप लोगों को
पैसा
एक मिनट सर, एक मिनट,
के ए मेरो लास्ट इन्कम चाहिँ 61,010 रुपियाँ आएको छ।
ये तो बताया ही नहीं जो हम सुनना चाह रहे थे, हमें तो यही सुनना था। अच्छा सुनो, देखो आप जितने भी यहाँ ये जो लीडर्स है ना, आपको इनके अंदर का एक्साइटमेंट दिख रहा है। ये एक्साइटमेंट कहाँ से आया? प्रोडक्ट से आया। ये एक्साइटमेंट सिस्टम से आया। ये एक्साइटमेंट आया जब इन्हें सक्सेस मिली। तो जब कोई व्यक्ति स्टेज पे आता है ना, ऑब्वियसली वो बहुत कुछ करके आया होता है। तो मेरी आप लोगों से रिक्वेस्ट है कि जब कोई यहाँ बात कर रहा है, अपने बारे में बता रहा है, तो उसका सम्मान करें। और सम्मान करने का एक और तरीका ये होता है कि जब हम आपस में बातें ना करें।
और उस व्यक्ति को सुने। सर मैं आप लोगों से रिक्वेस्ट करूंगा थोड़ा संक्षेप में बताइएगा जी।
नमस्कार, म भक्तबहादुर खड्का, मेरो पहाड घर रुकुम, म नयाँ बस पार्कमा बस्छु। मेरो एउटा होटल छ, तिनवटा मेरो पसल, पार्ट टाइम काम गर्छु। पहिलो चेक मेरो 130 रुपियाँको थियो, अहिले मेरो 1,20,000सम्म पुगेको चेक। मेरो एउटा सपना छ 2030 सालसम्ममा तपाईँहरू जस्तै महिला दिदीबहिनीलाई 1 लाख महिला दिदीबहिनीलाई महिनाको 1 लाख खाने बनाउने मेरो कोसिस छ यो 30 सालसम्ममा। अब यहाँ भित्र हेर्नु भएको छ, धेरै जसो महिला दिदीबहिनी हुनुहुन्छ। तपाईँहरू अब आउने 15-20 वर्षमा श्रीमानलाई पैसा माग्नु पर्दैन, राम्ररी काम गर्नु होला। Thank you.
Good morning, good morning Kathmandu. छैन त, गुड मर्निङ हेल्दी लिभिङ। नमस्ते, मेरो नाम प्रमेश दाहाल, म भोजपुरबाट। भोजपुरको कोही हुनुहुन्छ भने हात उठाउनु होला, मलाई भेट्नु होला। अहिले म गोल्ड डाइरेक्टर छु र म विदेश गइरहेको समयमा मैले मेरो आदरणीय ग्रेट स्पोन्सर शान्ता केसी म्यामलाई मेन पावर होला भनेर अफिस जानु भनेर कसैले नम्बर दिनुभयो। म मेन पावर खोजिरहेको मान्छे, अफिस त मेन पावरको अफिस होला भनेर म अफिसमा आएको, हेल्दी लिभिङ रहेछ। आज मैले हेल्दी लिभिङमा पसेर मसँग विदेश जाने धेरै साथीहरू हुनुहुन्थ्यो, तर विदेशको त्यो पासपोर्टलाई गोजीमा राखेर अब हामी विदेशमा काम गर्न, श्रम गर्न होइन, हामी भिजिट गर्न जाने भनेर त्यो पासपोर्ट साँचेर राखेको छौँ। र मेरो लास्ट इन्कम 68,000 थियो, सबैभन्दा कम आउने म नै होला अहिले यो लाइनमा बस्दाखेरि। तर त्यसलाई 68,000लाई म 68 लाख बनाउन चाहन्छु। र यो महिना मेरो टार्गेट स्टारको छ र अर्को महिना म डायमन्ड हुँदै निरन्तर मेरो अपग्रेड गरिरहनेछु र मेरो धेरै समय लिन चाहिनँ। धन्यवाद। Wish you well.
Good morning. मेरो नाम ओम प्रकाश पाण्डे, घर बारा कलैया। म यो 4 वर्षदेखि यो बिजनेस गरिरहेको छु। फर्स्ट इन्कम 29 रुपियाँ आएको थियो अनि त्यो इन्कम आए बित्तिकै लकडाउन सुरु भयो। 1.5-2 वर्षसम्म लकडाउनमा काम गर्न सकिएन, तैपनि हामीले आफ्नो काम आफ्नो तरिकाले अगाडि बढायौँ। आज 1,75,000 हाइएस्ट इन्कम छ। लेभल क्राउन डाइरेक्टरको छ। मैले यहाँबाट काठमाडौँबाट टाटा नेक्सन कार पनि लिएको छु। आज मेरो टिममा पनि 1 लाख कमाउने 3जना भइसकेका छन्। Thank you, wish you.
Good morning, myself Bhogendra Yadav, घर चाहिँ सिरा र मेरो फर्स्ट चेक चाहिँ 400 रुपियाँ थियो, हाइएस्ट चेक 60,000 छ र मेरो अपलाइन नाम मिस्टर विजय राई सर हुनुहुन्छ। हस्, thank you.
Thank you. एक बार जोरदार तालियां हो जाए सभी लोगों के लिए। Come on everybody, thank you,
Okay, thank you so much everyone. Wish you well.
thank you, thank you ma'am, thank you so much, thank you. Okay, so now आप लोग बैठो, आ ही गए हो तो चलो आ ही जाओ, फिर आ ही जाओ। अरे वो लोग अपने आप को रोक नहीं पा रहे, आ जाओ आ जाओ आ जाओ आ जाओ, कोई बात नहीं, आ जाओ मैम प्लीज सर। ठीक है, क्या आप इनके अनुभव सुनना चाहोगे? यस और नो? ठीक है, अब मेरी आप लोगों से एक रिक्वेस्ट है, थोड़ा पीछे पीछे हो जाइए आप लोग, थोड़ा और पीछे पीछे हो जाइए। माइक एक बार दोबारा चाहिए होगा। आप लोग जब अपने बारे में बताएंगे, संक्षेप में बताएंगे, शॉर्ट में, आपका नाम बताएंगे, आप कहां से हैं, आपका नाम, आप कहां से हैं। एक बार, अरे माइक तो दे दो एक मिनट मेरे को, मैं दे रहा हूं, दे रहा हूं, दे रहा हूं, आप ही को दे रहा हूं, don't worry. देखो हमारे लीडर्स को माइक बड़ा अच्छा लगता है, अच्छा लगता है, यस और नो? अचीवमेंट होती रहनी चाहिए, माइक हाथ में आता रहना चाहिए। नाम बताना है, लेवल बताना है, कौन से प्रोडक्ट से फायदा हुआ, किस चीज में फायदा हुआ और कितने समय में फायदा हुआ, राइट? सिंपल। तो शॉर्ट में आप सबको अपना अपना रिजल्ट बताना है एक प्रोडक्ट का, किसी भी एक या दो प्रोडक्ट। चलिए सर आपसे शुरुआत करो।
Good morning, म अमर बहादुर सिंह, मेरो लेभल अहिले स्टार डाइरेक्टर। जब म सोलुखुम्बुमा काम गरेको थिएँ त्यतिखेर मलाई पछाडिपट्टि जहिले पनि यसो हिर्काएको जस्तो फिल हुन्थ्यो र जब एक हप्ता कन्टिन्यू यहाँ दुखिसकेपछि म डक्टरकोमा गएँ र डक्टरले भन्नुभएको थियो तपाईँको प्रेसर बढिरहेको छ, तपाईँले एक्सर्साइज गरेर यदि कन्ट्रोल गर्नु भएन भने हामीले औषधि सुरु गर्नुपर्छ र औषधि सुरु गरेपछि लाइफ टाइम तपाईँले औषधि खानुपर्छ भन्नुभएको थियो। त्यही पिरियडमा जब मैले फ्ल्याक्स ओइलको बारेमा बुझेँ र मैले कन्टिन्यू 6 महिना जब मैले प्रयोग गरेँ, thank God अहिले मैले प्रेसरको औषधि खानु परेको छैन।
र त्यही क्रममा मलाई क्रोनिक ग्यास्ट्राइटिस थियो। मलाई अलिकति चिल्लो पिरो थोरै तलमाथि पर्दा साथ असाध्यै समस्या हुन्थ्यो। भोलिपल्ट 3 पल्ट रेस्ट रुममा नगइकन मेरो पेट सफा हुँदैन थियो। त्यही पिरियडमा मैले करिब 4 महिना त्यति मैले एलोभेरा, स्पाइरुलिना र नोनी यो तिनवटा चाहिँ प्रयोग गरिसकेपछि मलाई अहिले ग्यास्ट्राइटिसको कुनै पनि सिकायत छैन। हस्, thank you, thank you very much.
Thank you so much, thank you so much.
Okay, thank you. Good morning once again, नमस्ते। म अघि पनि आएको थिएँ, हजुरलाई गुड मर्निङ नमस्ते भन्न चाहन्छु। अघि हुन त भनेको थियो, म किन यहाँ अहिले आएँ भने अघि धेरै बोल्नु हुन्न भन्नु थोरै। विशेष गरी यस प्लेटफर्ममा आएको भनेको मेरो नयाँ जिन्दगी पाएको भनेको नै म एउटा यहाँ धेरै 200वटा प्रडक्ट छ, त्यसमध्येको एउटा प्रडक्ट हो नोनी। आज मैले 16 वर्षभन्दा अगाडि प्रयोग गरेको थियो। किन भन्दा म सानो उमेरमा आमा बनेको थियो, त्यतिखेर म एउटा ब्युटिसियन भएर छिट्टो मैले चाहिँ नि पार्लरमा काम गर्दा मेरो ज्यान मोटो भएर घुँडामा मेरो एउटा गाँठो भएको थियो नसाको। त्यसले गर्दा 15 दिन मात्र बाँकी थियो अपरेसन गर्न। मेरो जन्मदिन आमाले भन्नुभयो कि तिमीले अपरेसन गर्यो भने तिम्रो खुट्टा लङ्गो हुन्छ, के गरी खान्छौ। त्यस पछाडि म धेरै दुःख भएको थियो। कहाँबाट भगवान्को कृपाले मैले नोनी भनेर लेखेको हिन्दीमा भएको एउटा पर्चा भेटाएको थियो यो बानेश्वरको चोकमा। त्यस पछाडि मैले त्यसमा 2-3 चोटि हिन्दी तल माथि पढ्दा बुझ्न सकिएन। लास्टमा एउटा नेपाली अझै सानो एउटा नम्बर थियो, त्यो पनि किर्तिपुरतिरको एउटा बहिनीको रहेछ, उहाँबाट मैले पाएँ। इन्डियाबाट नोनी ल्याएर मैले खाएँ। 15 दिन मात्रै बाँकी के थियो अपरेसन गर्न, त्यो खाँदाखेरि मेरो अपरेसन गर्नु परेन। त्यहाँदेखि मैले ए भगवान् यो प्लेटफर्म कहिले हाम्रो नेपालमा आउँछ भनेर दिनको दिन मैले भगवान्लाई पुकार त्यो नभन्दै 2077 साल असार 19 गते हाम्रो नेपालमा लन्च हुँदा त्यो दिन म कति खुसी भएको थियो। अहिले त झन् एक प्रडक्ट होइन, 16, 17, 18 होइन कि यहाँनिरको टोटली प्रडक्ट युज गर्छु। यो प्रडक्टको युजले गर्दा आज म तपाईँहरूको सामु एकदम स्मार्टसँग उभिन सकेको छु। मलाई कुनै पनि प्रब्लम छैन र अपरेसन पनि गर्नु परेन। साथै म एउटा के हो भन्दाखेरि गृहिणी भएको कारणले पाठेघरमा सिसले एकदम तनाव भएर अनुहारभरि चायाले झपक्कै भएर एउटा ब्युटिसियन भन्न लागेको थिएन। यहाँको प्रडक्टले गर्दा आज म स्वस्थ, सुन्दर र समृद्धि पनि प्यासिभ इन्कम नियर टु 1 लाख पाइरहेको छु। Thank you so much. Jay healthy living Nepal.
Thank you, thank you. Ji ma'am.
Good morning हाम्रो हेल्थ।
अच्छा एक मिनट, आपको कोई गुड मॉर्निंग बोल रहा है तो आप गुड मॉर्निंग बोलेंगे कि नहीं बोलेंगे? हाँ जी।
Good morning. मेरो नाम पवित्र कुमारी पुन, म बुटोलबाट हो र म यस कम्पनीमा जुड्नुको अर्थ नै मेरो स्वास्थ्यको लागि जुडेको थिएँ र मैले किनभने मलाई डक्टरले औषधि खा भन्नुभएको थियो र मैले औषधि के खाने होला भन्ने सोचिरहेको थिएँ र मेरो अफलाइनले नै मैले उहाँलाई सोधेँ। उहाँले मेरो अफलाइन नै अमर सर ठकुरी हुनुहुन्छ, यहाँ सर नै हुनुहुन्छ र उहाँले दिदी यो यो औषधि खानु भनेर भन्दाखेरि कुन भने फ्याक्स ओइल, स्पिरुलिना, नोनी अनि निम, त्यो खाँदाखेरि मलाई कस्तो थियो भने एउटा मात्रै बिमार थिएन, मलाई हार्ट पनि धड्कनहरू धेरै बढ्ने 2 वर्ष भइसकेको थियो। अनि त्यो सबै उहाँले दिएको त्यो प्रडक्ट, जुन प्रडक्ट मैले भनिरहेँ त्यो प्रडक्ट खाँदाखेरि यी सबै मेरो यो घुँडा पनि दुख्ने थियो र कुनै पनि अग्लो ठाउँमा सिँढी हिँड्ने बेलामा मलाई यस्तो गाह्रो भइरहेको थियो र मैले त्यो प्रडक्ट हाम्रो यो एचएल कम्पनीको प्रडक्ट खाएको कारणले गर्दा म अहिले एकदम म आफूले आफूलाई कस्तो ठान्छु भने म भर्खरको 16 वर्ष जस्तो ठानिरहेको छु भन्दै मैले मेरो हेल्थ लिभिङलाई मैले एकदम धन्यवाद दिएर पनि कमै जस्तो लाग्छ भन्दै ल मेरो माइक्रोफोन वा साइडमा दिएँ।
Thank you so much ma'am. Good morning everybody. मेरो नाम हिमानी राई, जन्मले म शङ्खसभा, हाल सुकेधाराबाट म चाहिँ बिलङ गरिरहेको छु। मैले चाहिँ यो प्लेटफर्म चाहिँ हेल्दी लिभिङ प्राइभेट लिमिटेड चाहिँ अनलाइनबाट चाहिँ बुझ्ने मौका पाएको थिएँ। कतिजना हुनुहुन्छ अनलाइनबाट बुझ्ने मौका पाउनु भएकोहरू? हात उठाउनुहोस् त। वाउ, मैले पनि एउटा अनलाइनमा मोबाइल हेर्दा हेर्दै यस्तो यो अपर्च्युनिटी चाहिँ मैले पाएको थिएँ। त्यहाँनिर के लेखेको थियो भन्दा तपाईँ 2-4 घन्टा टाइम दिएर केही इन्कम कमाउन चाहनुहुन्छ भने घरमै बसेर अथवा केही सिक्दै तपाईँ एउटा पोस्ट देखेको थिएँ, त्यो सिलसिलामा मैले चाहिँ के रहेछ बुझी हेरौँ न त। एउटा बिरामी बसिराखेको व्यक्ति लगभग 12-13 वर्ष जति भयो। मलाई चाहिँ मेरो हेल्थको लागि एकदमै प्रब्लम के के थियो भन्दा चाहिँ माइग्रेनको प्रब्लम, आँखा कमजोरी, कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा गएर दुई चारजनाको अगाडि बस्दा कसै व्यक्तिको कुरा सुन्दा पनि मलाई एकदमै इरिटेट लाग्ने, टाउको दुख्ने, सुन्नलाई पनि झ्याउ लाग्ने, एउटा थोरै 5 मिनट जति मलाई गाडी चढेर हिँडेर घरमा आउँदा म सुतेको व्यक्ति हो। मैले योभन्दा अगाडि घोपा क्याम्पदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर अब यता हाम्रो विभिन्न हस्पिटलमा मैले देखाएको थिएँ, दबाई खाँदै थिएँ, डक्टरको दबाई पनि खाँदै थिएँ। त्यो खाँदा पनि मलाई कम भएन। लगभग सुरुमा 200 एमजीको दिनुभयो, पछि बढ्दै गयो, चेकअप गर्दै गएँ, इसिजी, एमआरआई, सिटी स्क्यान दुनियाँ गरेँ। त्यो गर्दै जाँदा पनि 200बाट 300, 300बाट 500 एमजी, 500 एमजीबाट 750 एमजीसम्मको गएको थियो। तर यो हेल्दी लिभिङमा चाहिँ म चाहिँ पैसाको लागि केही भनेर आएको थिएँ। तर मैले बुझ्दै गर्दा एउटा शनिबारको दिनमा चाहिँ मैले यस्तो व्यक्ति भेटेँ जो डक्टर नै हुनुहुन्थ्यो कि क्लास दिइरहनु भएको थियो। यो खाद्य पदार्थ हो, आहारपूरक खाद्य पदार्थ जो हाम्रो सेल्सहरूलाई चाहिँ तन्दुरुस्त राख्ने काम गर्छ। सेल्स तन्दुरुस्त भयो भने चाहिँ तपाईँहरूलाई लड्न सक्ने क्षमता आफैमा उत्पादन हुन्छ, जसले गर्दा तपाईँ निरोगी बन्न सक्नुहुन्छ भनेर क्लास दिइरहनु भएको थियो। उहाँ हुनुहुन्थ्यो हाम्रो ओमकार खड्का सर, उहाँलाई पनि धन्यवाद। उहाँको कुरा सुनेर चाहिँ मैले यहाँको प्रडक्ट युज गरेँ, चारवटा प्रडक्ट युज गरेँ। त्यो के हो? ग्यानोडर्मा, फ्ल्याक्स ओइल, नोनी अनि आइसोपोर्ट। मैले योभन्दा अगाडि चाहिँ मैले चस्मा पनि लगाएर थुप्रैजना व्यक्तिहरूले देख्नु पनि भएको छ, जो मेरो छिमेकीहरू हुनुहुन्छ, अरू व्यक्तिले त अब चिन्नुहुन्न होइन। जो छिमेकीहरूले भन्नुहुन्थ्यो जहिले सुतिरहन्छौ, जहिले पनि गाह्रो भइरहन्छ तिमी, जहिले पनि गाह्रो, मेरो छिमेकीहरूले भन्नुहुन्थ्यो कि जहिले पनि बिरामी भइरहेछ भन्थ्यो। के गर्नु अब, दबाई खाँदा पनि उपचार गर्दा पनि विभिन्न ठाउँमा पूजापाठ गर्यो, दुनियाँ गर्यो, तर पनि निको नभएपछि लास्ट स्टेजमा म आफै नै लाग्थ्यो कि अब चाहिँ म लास्ट स्टेजमा गएँ, किनकि धेरै ठाउँमा मैले देखाइसकेँ, म निको हुँदिनँ भनेर आफूले आफूलाई चाहिँ माइन्ड गरिसकेको व्यक्ति हो। र मेरो परिवार पनि केही कारणवशले गर्दा यही खर्च गर्दै जाँदा कैयौँ ठाउँमा उपचार गर्दा निको नहुँदा चाहिँ उहाँहरू पनि अब झ्याउ मान्नुभयो होइन। अब खर्च मात्रै भएर त्यतिखेर खण्डको पनि अब अलिकति केयरिङ गर्ने टाइम पनि भएन। म आफै आफू नै भित्रभित्रै मनले मनलाई खाइरहेको थियो, पीडित भइरहेको थिएँ। तर उहाँको कुरा सुनेर चाहिँ डक्टरले नै भन्नुहुन्छ अनि होइन ठिक छ नि त, यहाँको सप्लिमेन्ट खाइहेरौँ कस्तो हुँदो रहेछ त। यत्रो मैले डक्टरकोमा देखाएँ, दबाई युज गरेँ, खाएँ, तर निको भएन, एकपल्ट युज गरी हेरौँ न भन्दै जाँदा यहाँको प्रडक्ट मैले युज गर्दै जाँदा आज यति माझमा होइन धेरै ठाउँमा म सेयर गर्छु कि आफूले युज गरेर राम्रो भएको चिज हरेक व्यक्तिलाई सेयर गर्न चाहन्छु। आज दुई चारजनालाई सेयर गर्दै गर्दै जाँदै गर्दा मेरो ग्रुपमा पनि थुप्रैजना व्यक्ति लगभग 5, 6, 9, 10 जनालाई चाहिँ राम्रो भइसक्नु भएको छ। त्यसमध्येमा म यो मौका पाएको छु, यो स्पेसल्ली चाहिँ हेल्दी लिभिङ प्राइभेट लिमिटेडलाई thank you so much भन्दै यति नै मेरो शब्द टुङ्गाउन चाहन्छु। Thank you so much.
Thank you ma'am, thank you so much, thank you. अच्छा एक बात बताइए आप, मैं ऑब्वियसली देख रहा हूँ जो आप एक्साइटमेंट किस चीज का है ये इतना, क्या बोल रहे हैं ये प्रोडक्ट बोल रहे हैं ना, यस और नो ना? अच्छा मेरी आप लोगों से रिक्वेस्ट है, क्योंकि अभी आगे भी हमें और चीजें करनी है, थोड़ा संक्षेप में बताइए, थोड़ा मेन मेन पॉइंट्स है ना, कि आपको कौन से प्रोडक्ट से फायदा मिला, कितने समय में रिजल्ट मिला, और आपका नाम और आप कहाँ से, प्रोडक्ट को थोड़ा हाईलाइट करिए, है ना जी। Yes sir,
Yes sir, good morning, नमस्ते। My name is Radha Shrestha. म सिराबाट। म हेल्दी लिभिङ कम्पनीमा स्वास्थ्यको लागि जोडेको थिएँ। म पहिला सुरुमा बिमारी थिएँ, मलाई घुट्टाको समस्या थियो र त्यसपछि मैले दबाई खाँदै थिएँ। धेरै मैले दबाई खाएँ, 1.5 लाख समथिङको दबाई खाएँ होला होइन। त्यसपछि म विराटनगर गएँ, लाइफ गार्ड हस्पिटलमा चेकअप गर्दाखेरि मलाई डाक्टरले भन्नुभयो कि हड्डी खिएको छ, अपरेसन गर्नुपर्छ, पानी जमेको छ, सिरिन्जले पानी झिक्नुपर्छ भन्नुभयो है। त्यसपछि मैले भने होइन, मलाई अहिले मुटुको समस्या पनि थियो, हार्टको प्रब्लम थियो। मैले यहाँ गङ्गालाल हस्पिटलको डाक्टरको दबाई पनि खान्थेँ। गङ्गालाल हस्पिटलमा चेकअप गर्दा उहाँ डाक्टरले भन्नुभएको थियो जिन्दगीभरि दबाई खानुपर्छ, दबाई छोड्नु हुँदैन। म्याग्रेन डिप्रेसनको दबाई खाएर म सुत्थेँ। त्यसपछि मलाई घुट्टाको समस्या पनि थियो र अपरेसन गर्नुभन्दा मैले दबाई नै खाँदा ठिक हुन्छ भनेर म दबाई धेरै खाएँ। त्यसपछि मलाई उहाँ डाक्टरले दिनुभएको थियो मलाई 1.5 महिनाको दबाई होइन, के ब्यान्डेज पनि दिनुभएको थियो, म सिलाइ गर्थेँ। र त्यसपछि मैले दबाई तेल लगाएर म सिलाइ गर्दै थिएँ र मेरो अपलाइन भोगेन्द्र यादव सर हुनुहुन्छ। त्यतिखेर त म अब थाहा थिएन मलाई यो काम भनेको के हो, इन्कम भनेको के हो। र सर मेरो अपलाइन आउनुभयो भोगेन्द्र यादव सर, उहाँले मलाई भन्नुभयो म्याम हजुरलाई कुनै समस्या छ? मैले भने ठिक छ सर, मलाई त कुनै समस्या छैन, मलाई घुट्नाको समस्या छ, हजुरले त क्र्याक ब्यान्डेज लाउनु भएको छ। त्यसपछि मैले उहाँ सरले मलाई भन्नुभयो यहाँबाट दुनियाँ दबाई खानुभएको छ भने यहाँबाट दबाई खानुहोस्, अवश्य हजुरलाई राम्रो हुन्छ। त्यसपछि मैले यहाँनिर सरले मलाई दिनुभयो क्याल्सियम, कोलाजन, ग्लुकोसामाइन। त्यसपछि मैले 4 महिना समथिङ खाएँ, 1 महिनामा राम्रो भएन। सरलाई मैले भने म्याम खानुहोस् भन्नुभयो। 4 महिनापछि मैले खाएपछि म राम्रो भएँ र म यो स्टेजमा उभ्न पाएको छु। किनभने मम्मी भन्नुहुन्थ्यो अपाङ्ग भयो यत्रो उमेरमा, म हिँड्न पनि सक्थिएन, पल्थी हट्न सक्थिएन। र यो 3टा प्रोडक्टले गर्दा म आज यो स्टेजमा र मेरो अपलाइन भोगेन्द्र सरले गर्दा यो म स्टेजमा दुई शब्द बोल्न पाएको छु। र म यो दबाई खाएर त्यसपछि इन्कम पनि आउन लागे। र मेरो लेभल भन्नुहुन्छ भने म गोल्ड डाइरेक्टर र समथिङ इन्कम भन्नुहुन्छ भने म 40,000 मेरो खरच छ र मेरो डाउनलाइन 400 जना छ। अनि मैले यसमा काम पनि गर्न लागेँ, बिस्तारै थाहा हुँदै गयो। र यति भन्दै म यो माइक दिन चाहन्छु।
अच्छा नहीं नहीं, रुको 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 एक मिनट, पहले मैडम के लिए जोरदार तालियां बजाओ पहले तो आप।
सबैलाई धन्यवाद।
Now ma'am एक मिनट माइक दोगे। मैं वहां से खड़ा हुआ ना काफी देर से सोच रहा था यार कुछ तो गड़बड़ है। गड़बड़ मतलब कि मैं शायद कुछ चीजें समझ नहीं पा रहा हूँ, बट मेरे को एक चीज समझ में आ रही है, मेरी अंडरस्टैंडिंग में गड़बड़ हो या ना हो, लेकिन एक बात क्लियर है कि प्रोडक्ट में कोई गड़बड़, प्रोडक्ट काम करता है, यस और नो, राइट? अच्छा, आप तीन लोगों से मेरी आपसे गुजारिश है, आप प्लीज नाम बताओ, माइक मैं अपने पास रखूंगा, आपका नाम?
मेरो नाम मधु, मेरो नमस्ते, गुड मर्निङ। मेरो नाम मधुबाला महर्जन। म जन्मघर किर्तिपुर र म अहिले बसाइ ज्याठा जमलमा बस्छु र मेरो ब्याक पेनको धेरै नै प्रब्लम थियो।
ओके, नहीं नहीं, मैंने अभी नाम पूछा था, एक मिनट रुको। कौन से प्रोडक्ट से रिजल्ट मिला आपको?
ग्लुकोजामाइन र क्याल्सियम सुरुमा मैले लिएको थिएँ ब्याक पेनको लागि।
बैक पेन कितने टाइम से था बैक पेन?
ब्याक पेन 2-3 साल से था।
और ये जो आपने प्रोडक्ट यूज करा इसमें आपको कितने दिन में रिजल्ट आ गया?
एक महिनामा मलाई 50%, त्यसपछि कम्प्लिटली भनेको मलाई 3 मन्थ्समा म कम्प्लिटली उभिन सक्ने भएँ।
वंडरफुल, thank you. एक बार मैम के लिए जोरदार तालियां हो जाए। सर आप आओ, आपका नाम?
नमस्ते, गुड मर्निङ। मेरो नाम सोम लामा है।
सोहम जी रुको, आप नेपाली में ही बात करो, मैं हिंदी में बोल रहा हूँ, आप नेपाली में बात करो। पहले इधर बातें हो जाने दीजिए। देखो ये जो लोग आपके साथ में खड़े हैं बात करने के लिए, ये अपने बारे में किसको बता रहे हैं? आप लोगों को बता रहे हैं। इनके एग्जाम्पल क्या आपका विश्वास बढ़ा रहे हैं वेस्टीज में? यस और नो? प्रोडक्ट्स में आपका विश्वास बढ़ रहा है ना? मैं क्यों अचानक बीच में आया उसका एक रीजन है। देखिए मेरी रिकॉर्डिंग मत करो, पहले मुझे बात कर लेने दो। आप मेरी रिकॉर्डिंग मत करो, बात कर लो, टेस्टिमनी होगी तब रिकॉर्डिंग करना, अभी बंद कर दो। सी, आप लोग लीडर हो, आप फील्ड में काम करने वाले लोग हो, आपका काम है लोगों को विश्वास दिलाना, लोगों को जल्दी से प्रोडक्ट के ऊपर बिलीव लाना। आपके फोन में छोटी छोटी टेस्टिमनीज होनी चाहिए 2-2 मिनट के। अब मान लीजिए आप मेरे कस्टमर हो, मैं आपका रिजल्ट जानना चाहता हूं, मैं चाहता हूं कि मैं रिकॉर्ड करूं। अब वो अगर 15,
काँटा मुसा पर्थ्यो, म त्यो अवस्थामा थिएँ। तर मैले रेगुलर 1.5 महिनासम्म पेस्टले रेगुलर दाँत माझ्दाखेरि आजसम्म दुनियाँमा कहिले पनि त्यो समस्या फर्केर आएको छैन। प्लिज पेस्टको लागि जोरदार ताली।
Thank you, एक बार इन सबके लिए जोरदार तालियां हो गए यार, thank you so much, please. अच्छा, इतने रिजल्ट देखने के बाद